नमस्ते सम्पूर्ण युट्युब फ्रेन्ड साथीहरूलाई। आज मैले तपाईहरूलाई चाहिँ तालका केही प्रकारहरू र ताल सम्बन्धी थोरै जानकारी चाहिँ दिन गइरहेको छु। तालहरू चाहिँ तीन प्रकारका हुन्छन्, हिमाली ताल, पर्वतीय ताल अनि मैदानी ताल गरेर ताल चाहिँ तीन प्रकारका हुन्छन्। अनि त्यसमा पनि रारा ताल, रारा तालको क्षेत्रफल 11 वर्ग किलोमिटर छ। रारा ताललाई महेन्द्र ताल भनी घोषणा गरिएको चाहिँ 2020 चैत 13 मा हो। रारा तालबाट निस्केको खोलालाई खतस्याङ भनिन्छ। रारा ताल समुद्र सतहबाट करिब 3200 मिटरको उचाइमा रहेको छ। से फक्सुन्डो ताल डोल्पामा पर्छ। फक्सुन्डो तालको लम्बाइ 4.8 किलोमिटर छ अनि चौडाइ 1.6 किलोमिटर छ। से फक्सुन्डो तालको गहिराई 145 मिटर छ। अनि से फक्सुन्डो तालको आकार वाइ आकारमा रहेको छ। अब अर्को ताल छ तिलिचो ताल। तिलिचो ताल समुद्र सतहबाट करिब 4919 मिटर केमा छ मिटर चाहिँ उचाइमा रहेको छ। तिलिचो तालको क्षेत्रफल 4.8 वर्ग किलोमिटर छ भने गहिराई चाहिँ 85 मिटर रहेको छ। फेवा ताल, अब फेवा तालको लम्बाइ 8.5 नो 4.8 किलोमिटर छ भने चौडाइ चाहिँ 1.5 किलोमिटर रहेको छ। फेवा तालमा हर्पन खोला र मर्सी खोला मिलेर फेवातालमा मिसिएको छ। फेवातालमा वर्षेनी 0.7 वर्ग किलोमिटरको दरले चाहिँ पुरिँदै गएको अनुमान छ। अनि अर्को छ फेवाताल। फेवाताल बाराही मन्दिरको बिचमा के छ? फेवाताल रहेको छ। अनि अर्को छ चोछो रोल्पा हिमताल। यो चाहिँ दोलखा जिल्लामा रहेको छ। एक दिनमा विभिन्न रङको देखिने झिलामिला ताल कञ्चनपुरमा रहेको छ। 20 हजारी ताल चितवनमा पर्दछ। 20 हजारी ताल पूर्व पश्चिम राजमार्गबाट 20,000 फिट दूरीमा रहेकाले 20 हजारी नामाकरण गरिएको भन्ने अनुमान छ। घोडाघोडी ताल कैलाली जिल्लामा पर्दछ। जाखिरा ताल मकवानपुरमा पर्दछ। बुलबुले ताल रसुवा जिल्लामा पर्दछ। झुप्से झरना म्याग्दी जिल्लामा पर्दछ। सुलीगढ झरना समुद्र सतहबाट करिब 3613 मिटर उचाइमा रहेको छ। टिप्पातालको झरना ताप्लेजुङमा पर्दछ। 52 पोखरी 53 तालको नामले चिनिने जिल्ला रुकुम हो। सत्यवती ताल पाल्पा जिल्लामा पर्दछ। गोसाईकुण्ड पर्व जनैपूर्णिमा र गङ्गा दशहरामा मेला लाग्ने गर्दछ। चितवन जिल्लाको सबैभन्दा ठुलो ताल 20 हजारी ताल हो। अछामको रामारोशन क्षेत्रमा 12 ताल तथा 18 पाटन अथवा 12 बन्ड 18 खण्डहरू रहेका छन्। अनि नेपालमा तातो पानीको मूल भएका केही स्थानहरू थोरै जानकारी लियौँ है त। तातो पानीको मूल भएका ठाउँहरू म्याग्दीमा म्याग्दी कालीगण्डकी नदीको किनारमा है। त्यसपछि गोरखा उहिया तथा खोलाङ खोला तातो पानीको मूल भएको है। दार्चुला चाहिँ महाकाली नदीको किनार अनि सिन्धुपाल्चोक भोटेकोशी नदीको किनार अनि कास्की चाहिँ मिर्साफेदी सेती नदीको किनार। तातो पानीको मूल है, कहाँबाट आएको भन्ने कुरा जानकारी हो कि साथीहरू। अनि मनाङ चाहिँ मर्स्याङ्दी नदीको किनारको चाँपे गाउँ है। मर्स्याङ्दी मनाङको तातो पानीको मूल चाहिँ मर्स्याङ्दी नदी किनारको चाँपे गाउँबाट आएको है। अनि धादिङको तातो पानीको मूल चाहिँ आँसु नदी किनार स्थित अलाङखोला गाउँबाट चाहिँ आएको रहेछ। ल साथीहरू, आजलाई चाहिँ मैले तपाईहरूको लागि केही तालहरू सम्बन्धी र त्यसको चाहिँ थोरै क्षेत्रफल अनि त्यसको चाहिँ मिटर, गहिराईको मिटर अनि जिल्लाहरू सम्बन्धी केही कुराहरू थोरै मात्र तपाईहरूलाई जानकारी दिएँ। अरू भिडियो मैले अरू धेरै कुरा चाहिँ लङ भिडियोमा अझै धेरै लामो भिडियो बनाएर मैले तपाईहरूलाई प्रस्तुत गर्नेछु। मेरो भिडियो कस्तो लाग्छ हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।